नमस्कार, म धर्मराज अधिकारी। नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको चहल पहल। नेपालको महाभूकम्पमा परी मृत्यु भएका तथा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लन्डनमा युवाहरूले पहिलो पटक क्यान्डल लिट भिजिल गरेका छन्। युवाहरूको सक्रियतामा लन्डनको मुटु मानिने ट्राफल्गर स्क्वायरमा जम्मा भएका सयौं नेपाली तथा स्थानीय युवाहरूले मृत आत्माको शान्तिका लागि प्रार्थना गरेका थिए। युनिभर्सिटी कलेज लन्डन, LSE र इम्पेरियल कलेजका विद्यार्थीहरूको पहलमा सो कार्यक्रम आयोजना गरिएको थियो। Pray for Nepal, stay strong Nepal, we love Nepal लगायतका विभिन्न नारा ब्यानरसहित उनीहरूले मङ्गलबार साँझ नेपालमा रहेका आफन्त तथा भूकम्पबाट पीडित भएकाहरूलाई सम्झिएका थिए। कार्यक्रमको संयोजन गरिरहेकी मनिका श्रेष्ठले नेपालमा समस्या भोगिरहेकाहरूलाई तत्काल राहत व्यवस्थापनमा आफूहरूले अन्तर्राष्ट्रिय च्यारिटी संस्थाहरूसँग समन्वय गरिरहेको बताइन्। त्यस्तै नेसनल युनियन अफ स्टुडेन्ट्सका विद्यार्थी नेता श्रेया पौडेलले पनि नेपालमा राहत उपलब्ध गराउन आफूहरू सङ्गठित रूपमा लागेको बताए।
रोएर बसेर के गर्ने, आफ्नो देशको लागि के गर्नुपर्छ। सो हामी सबैजना युनाइट गरेर एउटै बनेर छिटो हामी केही गरौँ, किनभने एकदमै एकदमै गाह्रो बेला हो हाम्रो देशको लागि। अनि बाहिरबाट सपोर्ट चाहिएको छ हाम्रो देशको लागि। अनि नेपालको लागि भन्न साथै 2050 भन्दा बेसी मान्छेहरू भलन्टियर गर्नलाई आउने भन्नुभयो। अनि यो आउटकम पनि हेरेर हामीले देख्यौँ कि हामी सबैजना युनाइट गरेपछि हामीले धेरै गर्न सक्छ, हाम्रो पुरा देश बनाउन सक्छ। फेरि जति चिज भत्केको छ हामी सबै मिलेर बनाउन सक्छ। सबैले भन्छ इमिडिएटली गरौँ भन्छ, आखिरमा इमिडिएटली चाहिँ होइन, हाम्रो ग्राउन्डमा एउटा क्लस्टर ग्रुपहरू हुन्छ, त्यहाँ कन्टिन्जेन्सी फन्ड हुन्छ कि, अनि त्यो कन्टिन्जेन्सी फन्डहरू युज गरेर हुन्छ। यो इन्टरनेसनल एनजिओजहरू, इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनहरू, युएनहरू, रेड क्रसहरू, यिनीहरू सबैले कन्टिन्जेन्सी फन्ड युज गरेर हुन्छ त्यहाँ ग्राउन्डमा। सो अब हामी चाहिँ बिस्तारै सोचेर कहाँ कहाँ राख्ने भनेर हेरिरहेको छौँ होइन।
मानवता आखिरमा एउटै हो होइन। कसैलाई दुःख पर्दा हामीले हेल्प गर्छौँ होइन, मद्दत गर्छौँ, यही कुरा देखाउँछ अहिले यहाँ। हामी युवाको जमातले चाहिँ यसलाई लिड गऱ्यौँ होइन। अब यो एउटा नयाँ पनि हुन्थ्यो हाम्रो नेपाली कम्युनिटीमा, प्लस यसले राम्रो एउटा सद्भावनाको सन्देश जान्छ होइन। खालि एउटा बन्द कोठामा 200 मान्छेको अगाडि भाषण दिनुभन्दा यसरी खुल्ला आकाशमा ट्राफल्गर स्क्वायर, जुन चाहिँ एउटा लन्डनको एउटा ठुलो तपाईँको वेस्टमिन्स्टर नजिकैको ठाउँ होइन, ऐतिहासिक ठाउँ हो, त्यहाँ नेपालको झन्डा त्यसरी त्यहाँ फहरिँदा कति एउटा आनन्द पनि लाग्छ। प्लस अब यो धेरै राम्रो सन्देश जाने भएकाले चाहिँ हामीले यो ट्राई गरेका हौँ। जो दुःखमा पर्नु भएको छ उहाँहरूलाई नै जाओस् त्यो पैसा, त्यो राहत सामग्री सबै होइन, त्यही नै आशा हो। त्यो हामीले पनि त्यही गर्ने कोसिस गर्दैछौँ, गर्छौँ हामी। अब यहाँ ठुलो ठुलो च्यारिटीहरू अक्सफाम, सेभ the चिल्ड्रेनहरूले पनि त्यही गर्नुहुन्छ होइन। अब यहाँ धेरै व्यक्तिगत रूपमा पनि इन्डिभिजुअलहरूले पनि गो फन्ड मीमा गएर त्यसरी चाहिँ पैसा उठाइरहनु भएको छ, त्यो राम्रै मान्छु म। अब सकेसम्म जसलाई दुःख परेको छ उहाँहरूलाई जाओस् पैसा भन्ने आशा हो। अब अभियसली यसमा चाहिँ एउटा राष्ट्रिय रूपमा पहल भएको भए एउटै स्ट्रिममा पैसा जान्थ्यो होला, तर त्यो नभएको खण्डमा यसरी नै पैसा जान्छ, भिन्न भिन्न तरिकाबाट जान्छ, त्यो पनि राम्रै हो, त्यसलाई पनि नराम्रो भन्न मिल्दैन।
नेपालको राष्ट्रिय झण्डा हात हातमा लिएका युवाहरूले नेपालप्रतिको आफ्नो अगाध आस्था र माया मातृभूमि नेपाल र नेपाली जनतासँगै रहेको बताएका थिए। कार्यक्रममा ऐक्यबद्धता जनाउँदै गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष महेन्द्र कण्डेल, एनआरएनए आइसिसीका सदस्य एवं एनसिसी युकेका पूर्व अध्यक्ष कुल आचार्य, व्यवसायी कृष्ण भट्ट लगायत विभिन्न राजनैतिक दल आबद्ध प्रतिनिधिहरूको पनि सहभागिता थियो। सहभागीहरूले विभिन्न देश तथा दात्री निकायबाट प्राप्त सहयोग सही ठाउँमा उपयोग होस् भन्ने कामना गरेका थिए। प्रे फर नेपाल आकारको सयौं क्यान्डलहरूलाई सहभागीहरूले सल्काउँदै नेपाल र नेपाली जनताका लागि प्रार्थना गर्दा केही युवाहरू भावविह्वल बनेका थिए। उनीहरूले मातृभूमिको सम्झनामा राष्ट्रिय भावनाले ओतप्रोत गीत समेत गाएका थिए।
We really wanted to provide a platform for people to be able to come together, donate and pray. I think this is our way of showing our support and our respect for what's happening in Nepal.
काठमाडौँमा मात्रै धेरै इन्टरनेसनल मिडियाहरू एउटा ठाउँमा मात्रै फोकस भएको, एभरेस्टमा 200जना मान्छे मरेकोलाई हेडलाइन्स बनाएछ, तर त्यहाँ मान्छे दसौँ हजार मान्छेहरू घाइते छन् अनि 5 लाख नेपालीहरू चाहिँ इन्टरनली डिस्प्लेस छन्, त्यहाँ पनि फोकस पुग्नु पर्यो।
तर नेपालीको दुःखमा सबै नेपालीले साथ दिने रहेछन्, जहाँ जहाँ भए पनि नेपालीहरूको मन चाहिँ नेपालमै रहेछ भन्ने कुरा प्रष्ट भएको छ। यो लन्डनको यो ट्राफल्गर स्क्वायरमा मानिसहरूको भेला भएको।
यो मन त मेरो नेपाली हो।
हामी नेपालीको एकता देखेर धेरै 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 खुसी लागेको छ। डोनेसनहरू प्रपर प्लेसहरूमा पुगिरहेको छैन र डोनेसन पाएको कुरामा पनि झगडा गरिरहेछ आफू आफूमा। प्लिज त्यसरी झगडा नगरिदिनुहोस्, संयम भएर बसिदिनुहोस्, बी स्ट्रङ।
आफूले पाएको सहयोग आफूले पनि लिनुहोला, सबैलाई हस्तान्तरण गर्नुहोला, झगडा नगर्नुहोला र सकेसम्म स्वास्थ्य पनि सेफ राख्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस् र रोग फैलिन नदिनुहोस्।
जुन फन्डहरू रेज गरेछ त्यसको राम्रो युटिलाइज गरिदियो भने चाहिँ सबै राम्रो हुन्थ्यो र त्यसको लागि सबैले भोइस गरिदियो भने पनि झन् राम्रो हुने थियो।
बाहिरबाट इन्टरनेसनल फन्डहरू पोलिटिसियनको खोल्टीमा थन्क्यो भनेर नआत्तिनुहोस् तपाईँहरू। हामी यहाँबाट चाहिँ आफैले भोलिन्टियर टिमहरू चाहिँ नेपालमा चाहिँ नेपालको साथीहरूबाट भोलिन्टियर टिमहरू बनाएर हामीले चाहिँ यहाँबाट डाइरेक्ट डिप्लोय गर्ने सोचिरहेका छौँ। यहाँ नेपाल चाहिँ मैले मान्छे आज चाहिँ 10-15 जना खोजिसकेको छु।
नेपालमा गएको विनाशकारी भूकम्प पीडितहरूलाई प्रभावकारी रूपमा राहत जुटाउन लन्डनस्थित नेपाली दूतावासमा आयोजना गरिएको एक विशेष भेलाले नेपाल ब्रिटेन उद्धार तथा राहत कोष स्थापना गरेको छ। आइतबार साँझ दूतावास भवनमा आयोजित भेलाले कोषसहित कार्यवाहक राजदूत तेजबहादुर छेत्रीको संयोजकत्वमा एक मूल समिति समेत स्थापना गरेको छ। उक्त समितिमा प्राध्यापक डाक्टर सूर्य सुवेदी, डाक्टर राघव प्रसाद धिताल, महेन्द्र कण्डेल, कुल आचार्य, doctor Arun Kumar Jha, major retire Damar Ghale, Chiran Sharma, Surya Gurung, Rajesh Pathak, Khagendra Nepali र सुशीला कार्की छन्। सो समितिमा बेलायतमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाका अध्यक्षहरू पदेन सदस्य रहनेछन्। बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सम्मिलित उक्त भेलाले उपसमितिहरू समेत गठन गरेको छ। भेलाले गठन गरेको उपचार तथा स्वयंसेवक व्यवस्थापन उपसमितिको संयोजकमा डाक्टर अरुण कुमार झा, अर्थ सङ्कलन उपसमितिको संयोजकमा सूर्य गुरुङ र राहत सङ्कलन समितिको संयोजकमा मेजर रिटायर डमर घले चुनिएका छन्। त्यस्तै नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष चिरण शर्माको संयोजकत्वमा मिडिया परिचालन समिति गठन गरिएको छ। भेलाले आर्थिक सहयोग गर्न इच्छुक दाताहरूलाई नेपाली दूतावासको अर्थक्वेक रिलिफ फन्ड बैंक एकाउन्टमा रकम जम्मा गर्न आग्रह गरेको छ। उक्त रकम प्रधानमन्त्री राहत कोषमा पठाउने बताइएको छ। दूतावासले आफ्नो खातामा रकम सङ्कलन गर्न आग्रह गर्दै यदि सो विवेकले रकम पठाउने भए दूतावासलाई जानकारी गराए त्यसको अभिलेख हुने कार्यवाहक राजदूत छेत्रीले जानकारी दिए। राहत सामग्री तथा आर्थिक सहयोग सङ्कलनलाई तीव्रता दिन दूतावासले हेल्प डेस्क समेत राख्ने भएको छ। हेल्प डेस्कका लागि आवश्यक सामग्रीहरू नेपाली टेलिभिजन युकेका तर्फबाट निर्देशक विजय थापाले उपलब्ध गराउने भएका छन्। भेलामा सहभागी दर्जनौं व्यक्तिहरूले राहत सङ्कलन, व्यवस्थापन र वितरणका बारेमा आआफ्ना धारणाहरू राखेका थिए।
राजदूतावासलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि एउटा रजिस्टर बनाएर तपाईँले अहिले पास गर्नुहोस् यहाँ वरिपरि। तपाईँहरूमध्ये कसले आफू आफै योगदान दिन चाहनुहुन्छ, डोनेसन कति दिन चाहनुहुन्छ, तपाईँहरूको क्षमताले कति भ्याउँछ, तपाईँहरूको समाजलाई परिवारलाई मोबिलाइज गरेर अथवा तपाईँ व्यक्तिगत रूपमा कति दिन चाहनुहुन्छ त्यो पनि आज तपाईँले रजिस्टर गर्ने दिनु हो भन्ने मलाई लाग्छ। किनभने यही पैसा केही उठ्छ, उल्लेखनीय पैसा उठ्छ। अघि हामीले 86 लाख कति भन्नु कुल आचार्यजीले उठिसक्यो 2-4 घन्टाकै मिटिङमा। त्यसले गर्दाखेरि हामीले आज मुलुकमा सम्भवतः तपाईँ हाम्रो जीवनकालमा सबभन्दा ठुलो सङ्कट, प्राकृतिक सङ्कट भनेको यही नै होला। अब नहोस् भन्ने कामना गरौँ, ईश्वरसँग प्रार्थना गरौँ, तर भइसकेको कुरालाई हामी त्यसलाई डिल गर्नु पर्यो।
हामीले नेपालमा पैसालाई कसरी छिटो सदुपयोग गर्न सकिन्छ र यहाँ सङ्कलन गर्ने एउटा माध्यम पनि कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा चाहिँ मेरो विचारमा च्यारिटेबल तरिकाले भयो भने गिफ्ट एड पनि जम्मा हुन्छ होला। त्यसको बारेमा पनि केही सोध्ने हो कि त्यसको बारेमा केही हल्का छलफल भएको छ। धेरै च्यारिटेबल अर्गनाइजेसनहरूले नेपालको लागि काम गरेका ब्रिटिस अर्गनाइजेसनहरू पनि छ र नेपाली अर्गनाइजेसनहरू पनि छ। त्यसमा सबैलाई मान्ने हुने र सबैले विश्वास गर्ने खाले र एमएससीले नेतृत्व गर्ने खाले हामीले चुज गर्न बेस्ट हो कि र हामी कसरी जाँदा अगाडि जाँदा सजिलो हुन्छ भन्ने कुरामा कङ्क्रिट रूपमा छलफल गरौँ जस्तो मेरो आफ्नो विचारमा लागिरहेछ।
हिजो मसँग हामीले पहिला च्यारिटी काम गर्ने सिलसिलामा चिनेको रेस्क्यु टोली एक्सपर्ट टिमहरू जुन उनीहरूले पास्ट उनीहरूको यो ब्रिटिस रजिस्टर्ड च्यारिटी अर्गनाइजेसन हो, उनीहरू काम गर्न तयार भएको एम्बेसीमा इमेल पठाएको, सम रिजन सर व्यस्तता हुनुभएको, तुरन्त फोन गर्ने बित्तिकै उहाँले यति छिटो रेस्पोन्स गर्नुभयो। पास्टमा यो एक्सपिरियन्स हामीलाई थिएन, पास्टमा हामीले यति छिटो रेस्पोन्स पाउँथेनौँ भनेर सटरडे सन्डे हिजोदेखि अहिलेसम्म काम गरेर हामीले 16जनालाई 13जना एयरपोर्टमा राखेर 3जनालाई यहीँ एम्बेसीमा ल्याएर म दिउँसो एनआरएनको मैले प्रोग्राम मिस गर्नु पऱ्यो, त्यसैमा लागिरहेको भएर साथीहरूलाई यो अवगत गराउन चाहन्छु।
अघि नै पनि कुरा आइसकेको छ, यो डिसिजनतिर अलिकति अगाडि लम्किनको लागि सर्वप्रथम एमबिसीमा एउटा हेल्प डेस्क चाहिँ तुरुन्तै खडा हुनुपर्छ जस्तो मेरो विश्वास छ, जुन चाहिँ सूर्य सरले पनि त्यसलाई चाहिँ अलिकति चाहिँ एम्फोसिस गर्नुभयो। र त्यो हेल्प डेस्कलाई चलाउनुको लागि अब एउटा भोलन्टियर, दुईवटा अलिकति ज्ञान भएको, तिनवटा चाहिँ उसकोमा अलिकति सामाजिक अथवा मेच्योरिटी, प्रोफेसनल हरेक तर्फबाट चाहिँ एउटा चाहिँ सक्षम व्यक्तिहरूलाई भोलन्ट्री चाहिँ नाम दर्ता गर्नु पर्यो। अनि त्यसमा म पनि आफ्नो ठाउँबाट अब कति दिनसम्म बस्ने हो रोटेसनमा के, यति बजीदेखि यति बजे 3जना, यति बजे 24 आवर त्यसलाई रन गर्ने। अनि त्यसको बादमा चाहिँ अघि नै भनिसक्यो, अब भेहिकलको रूपमा चाहिँ हामीले गिफ्ट एड चलाएर हामीले त्यो पाउँछ भने किन नगर्ने, त्यो अप्सन पनि। अनि छिटो न छिटो चाहिँ अब यही हाम्रो एमबिसी मार्फत चाहिँ एक्टिङ राजदूत साहबको भनौँ नेतृत्वमा भनौँ, र हामी सबै एनआरएन हौँ, हामी जे जसुकै जुनै संस्था ल्याउँ हामी एनआरएन नै हो है। यसमा चाहिँ म चाहिँ तपाईँहरूलाई जोड दिन चाहन्छु। त्यही कारणले गर्दा कृपया गरेर यो एक्सन पोइन्टमा यदि तपाईँहरूको योभन्दा अझै राम्रो चाहिँ सल्युसन छ भने अझै राखौँ, न त भने यसलाई चाहिँ एक्सनमा गयो भने अब तुरुन्तै सक्छ भने आजकै बेलुकीदेखि रोटेसनमा चाहिँ ड्युटी सुरु गर्ने।
हामी साँच्ची नै एउटा कठिन अवस्थामा छौँ। यो असाध्यै कठिन अवस्था छ, देशको दुःखको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामीले सबैले विदेशमा बसेर यसरी चाहिँ आफ्नो उसमा एउटा फोनको कलको उसमा हामीले अथवा म्यासेज पठाएको आधारमा।
चहलपहलमा बेला भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। बेलायत स्थित पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासङ्घ युके शाखा तथा हेल्प नेपाल नेटवर्क युके शाखाले नेपालका भूकम्प पीडितहरूका लागि तत्काल आपतकालीन सहयोग तथा दीर्घकालीन पुनर्निर्माणमा सघाउन सहयोग सङ्कलन अभियान सुरु गरेका छन्। सहयोगदाताहरूलाई www.justgiving.com/earthquake2015 मा गएर सहयोग गर्न सकिने उनीहरूले बताएका छन्। सबै सहयोगदाताहरूले आफूहरूले गरेको सहयोगबारे admin@helpnepal.net मा इमेल पठाएर जानकारी दिन पनि नेटवर्कले अनुरोध गरेको छ। हेल्प नेपाल नेटवर्क युके शाखाका अध्यक्ष डाक्टर प्रणव गेवालीले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न सबै नेपालीहरूलाई आग्रह गरेका छन्। त्यस्तै पत्रकार महासङ्घ युके शाखाका अध्यक्ष चिरण शर्माले देशमा महाविपत्ति आइपरेको बेला मन खोलेर सहयोग गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरेका छन्। बेलायतलाई कर्मथलो बनाउँदै आएका नेपाली सेफहरूको पेसागत सङ्गठन नेप्लिज सेफ एसोसिएसन युकेले नेपालको महाभूकम्प पीडितहरूको सहयोगका लागि सबैमा अपिल गरेको छ। एसोसिएसनका अध्यक्ष कृष्ण तिमल्सिनाले एक अपिल जारी गर्दै मुलुक प्रसव वेदनामा रहेको बेला आफ्नो क्षेत्रबाट सक्दो सहयोग पुर्याउन सम्पूर्ण सेफ तथा प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरेका छन्। देश नै राष्ट्रिय सङ्कटमा रहेको बेला मानवीय नाताले सहयोग पुर्याउनु सम्पूर्ण नेपालीको कर्तव्य भएको बताउँदै अध्यक्ष तिमल्सिनाले यस्तो पवित्र काममा हात फैलाउन आग्रह गरेका हुन्। यसअघि आइतबार नेपाली दूतावास लन्डनमा आयोजित एक आकस्मिक भेलामा अध्यक्ष तिमल्सिनाले आफ्नो तर्फबाट करिब 5 लाख रुपियाँ पीडितहरूलाई दिने घोषणा गरेका थिए। सेफ एसोसिएसन युकेमा बेलायतलाई कर्मथलो बनाएका सयौं नेपाली सेफहरू आबद्ध छन्।
नेपालमा आएको विनाशकारी भूकम्पले पुर्याएको जनधनको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गर्दै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले मातृभूमिको सहयोगमा दत्तचित्त हुन सबैलाई आग्रह गरेको छ। सङ्घका अध्यक्ष शेष घलेको संयोजकत्वमा बसेको बैठकमा आपतकालीन अवस्थामा भूकम्पद्वारा घाइते र घरबार विहीनहरूलाई तत्काल राहत एवं उद्धारमा पुर्याउन सकिने सहयोगबारे छलफल भएको थियो। बैठकले विश्वभर छरिएका सङ्घका राष्ट्रिय समन्वय समितिका अध्यक्षहरू सहितको बृहत भूकम्प पीडित राहत एवं उद्धार समिति बनाउने निर्णय गरेको छ। यसै अनुरूप आइसिसी अध्यक्ष शेष घले तथा श्रीमती जमुना घलेले एनआरएनए भूकम्प पीडित राहत एवं उद्धार कोष मार्फत तत्काल 2 करोड प्रदान गर्ने भएका छन्। उक्त कोषमा उपाध्यक्ष भवन भट्टले तत्काल 1 करोड, अर्का उपाध्यक्ष टिभी कार्कीले 1,01,000 रुपैयाँ, महासचिव कुमार पन्तले 10 लाख रुपैयाँ एवं सचिव रन्जु थापा र प्रवक्ता मन केसीले प्रति व्यक्ति 1,01,000 रुपैयाँका दरले सहयोग गर्ने प्रतिबद्धता जनाइसकेका छन्। त्यस्तै आइसिसीका पूर्व अध्यक्ष जीवा लामिछानेले पनि 25 लाख नेपाली रुपैयाँ दिने घोषणा गरिसकेका छन्। नेपालमा 7.9 रेक्टर स्केलको शक्तिशाली महाभूकम्पपछि देश विदेशबाट राहत एवं उद्धार टोली प्रभावित क्षेत्रमा खटिरहेकै बेला बेलायतस्थित नेपाली नर्सहरूले पनि साथ दिने भएका छन्। पीडितहरूको उपचारका लागि नेप्लिज नर्सिङ एसोसिएसन युकेकी उपाध्यक्ष प्रसुना कणेलको नेतृत्वमा नर्सहरू राधिका आचार्य, ज्योति तिवारी र वर्षा बेलवासे यही सोमबार नेपाल गएका छन्। उनीहरूले प्रभावित क्षेत्रमा गएर उपचारमा सहगाउने एसोसिएसनले जनाएको छ। एसोसिएसनको शनिबार बसेको आकस्मिक बैठकले एसोसिएसनकी अध्यक्ष सुशीला कार्की, महासचिव विनोद विकास सिंहखडा र कोषाध्यक्ष रश्मिता दर्लामी सम्मिलित एक विपत्ति सहायता समिति समेत गठन गरेको छ। एसोसिएसनले भूकम्प पीडितका लागि तत्काल केही राहत रकम दिने निर्णय समेत गरेको छ। संस्थाले एक विज्ञप्ति जारी गर्दै बेलायत र नेपालमा रहेका सहयोगी संस्थाहरूको सहयोगमा कोष वृद्धि गरिने जनाएको छ। तमुधी युकेको आकस्मिक बैठकले नेपालमा हालै गएको भूकम्प पीडितहरूको सहयोगार्थ राहतको लागि आर्थिक सङ्कलन गर्ने अभियान सुरु गरेको छ। विनाशकारी महाभूकम्पका पीडितहरूलाई पठाउने राहत सामग्री तथा आर्थिक सहयोग प्रभावकारी ढङ्गले पठाउनेबारे बैठकमा छलफल गरिएको थियो। बैठकले तमुधी युकेका इकाइ अध्यक्षहरूलाई आफ्नो क्षेत्रबाट आर्थिक सङ्कलन गर्न जिम्मेवारी दिएको छ। आर्थिक सहयोग गर्न इच्छुक दाताहरूले तमुधी युकेका अध्यक्ष रामचन्द्र गुरुङ सूर्जे र कोषाध्यक्ष जुमकाजी गुरुङलाई सम्पर्क गर्न सक्नेछन्। बैठकमा भूकम्प पीडित क्षेत्रमा डाक्टर र नर्स पठाउने बारे पनि छलफल भएको अध्यक्ष रामचन्द्र गुरुङ सूर्यले जानकारी दिए। बैठकमा सहभागीहरूले राहत सङ्कलन व्यवस्थित गर्नेबारे आफ्ना धारणाहरू राखेका थिए। बेलायतको साउथ इस्ट लन्डनमा बसोबास गर्ने नेपालीहरूले नेपालको भूकम्प पीडितहरूको सहयोगार्थ राहत सङ्कलन सुरु गरेका छन्। पासा पुछा गुठी साउथ इस्ट लन्डनको अगुवाईमा सम्पन्न राहत सङ्कलन कार्यमा तमुधी साउथ इस्ट लन्डन क्षेत्रीय समिति, थकाली समाज प्लमस्टेड, मगर समाज प्लमस्टेड लगायतका विभिन्न सङ्घ संस्थाहरूले सहयोग पुर्याएका थिए। बाढी पीडितहरूलाई तत्काल आवश्यक पर्ने खाद्यान्न, लत्ता कपडा तथा औषधि सङ्कलन गरिएको पासा पुछा गुठी साउथ इस्ट लन्डनले जनाएको छ।
नेपालमा भूकम्प पीडितहरूको लागि चाहिँ हामी लन्डनमा चाहिँ हाम्रो यो प्लमस्टेडका चाहिँ सबैजना कम्युनिटीहरू मिलेर यो क्लोदिङहरू सबै हामी ग्यादरिङ गरेका छौँ। त्यसपछि मेडिकल सप्लाइज, टेन्टहरू, ब्ल्याङ्केटहरू चाहिँ हामी नेपाल पठाउनेलाई चाहिँ ट्राई गरिरहेका छौँ। आज हामी चाहिँ कार्गोमा पुऱ्याइदिन्छौँ। उहाँहरूले चाहिँ यो 2-4 दिनभित्र चाहिँ नेपाल पुग्छ भन्नुभएको छ। अहिले धेरै भोलिन्टियर साथीहरू छन्, अझ बाहिर पनि कलेक्ट गर्दै हुनुहुन्छ। राम्रो सहभागिता छ अहिले।
मङ्गलबार भएको राहत सङ्कलनमा रोयल बरो अफ ग्रिनिचका मेयर मिक हेइजले काउन्सिल सक्दो सहयोग गर्न तयार रहेको बताए। उनले सङ्कलित सबै खाद्यान्न तथा लत्ता कपडाहरू काउन्सिलको सहयोगमा नेपाल पठाउने आश्वासन दिएका थिए।
Will do everything that it can to stand by you in these desperate times, and you have the support of the Royal Borough and all its residents, and we hope that between us we can alleviate some of the hardship that's been caused, and we will continue to do so. Okay.
त्यस्तै भूकम्प पीडितहरूको सहयोगका लागि एनसिआई ग्रुप युकेले पनि राहत सङ्कलनका लागि विशेष पहल थालेको छ। एनसिआई ग्रुपका सदस्यहरूको सक्रियतामा तदारुकताका साथ राहत सङ्कलन थालिएको ग्रुपका प्रमुख मोहन गुरुङले जानकारी दिए। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।